Welcome back to my YouTube channel guys. तपाईहरुलाई आज पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु हैन। आज चाहिँ शनिबारको दिन फेरि पनि आयो। अब हामी चाहिँ शनिबारको दिन किन हिँडेको होला भन्दा अलिकति काम बाँकी छ, सिनामङ्गल जानु छ गाइस। तपाईहरुलाई रोडदेखि लिएर सबै कुराहरू देखाउनु छ आज चाहिँ हैन। यस्तो छ मेरो घरबाट देख्ने, हामी बसेको ठाउँबाट देख्ने रानी वन एरिया हैन। यो के को बास्ना हो यार, यस्तो मिठो बास्ना अनि हिजो पनि मैले भ्लग बनाउन कोसिस गरेको थिएँ हैन, तर हिजो चाहिँ भएन किनकि गाडी बिग्रेर एकै ठाउँमा अड्केको अड्के भयो नि त। अब त्यो गाडी लिनलाई चाहिँ म ग्यारेजतर्फ लाग्दैछु हैन। गाडी लिइसकेपछि चाहिँ दाइ र म सिनामङ्गल गएर आज भ्यायो भने यसो बानेश्वरको बाटो हुँदै टुडीखेलमा जानेछ होइन। त्यस्तो छ। टुडीखेलमा चाहिँ के भइरहेछ त होइन, अब सबैजनाले अब सिप सिकेपछि जागिर पाइरहेछ भन्ने सुनेको थिएँ होइन। यसो हेरौँ के कस्तो भइरहेछ। गाडी पार्किङ गर्ने ठाउँ पायो भने चाहिँ है गाइस, फेरि गाडी पार्किङ गर्ने ठाउँ छैन भने काम छैन नि त। गाडीलाई रोडमा राखेर गयो भने त मामाले फेरि ताला लगाइदिन्छ, अनि गाह्रो छ नि यार मलाई पनि यार। तपाईँहरूलाई भिडियो बनाएर देखाउनलाई पनि लास्ट गाह्रो छ। स्कुटरवाला के हो फर्की फर्की हेरेर गइदिरहेको भने मलाई ल एक दिन सबैजनाले सपोर्ट गर न, त्यसपछि यसलाई म फर्केर देखाइदिन्छु नि होइन। ल गाइस, यो चाहिँ हाम्रो ग्यारेज हो होइन। हिजो मैले गाडी बनाउँदिएको ठाउँ पनि यही हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो गाडी। ए हाम्रो अर्को गाडी पनि रहेछ त, ल होम सप्लायर्सको गाडी पनि आएछ त। बाबा के हो यसको चाहिँ के बिग्रेछ दाइ? यो गाडीको चाहिँ के भएर रहेछ? ओ भाइ के छ?
ठिक छ दाजु।
हाम्रो यो अर्को गाडीको चाहिँ के भएर रहेछ? 42को।
भ्यानको कुन भ्यान?
अँ त्यो क्या मेरो त भएछ, अर्को गाडीको के भएछ भने क्या?
एउटा त भइसक्यो। अर्को दाइले वेल्डिङ गर्नु भन्दैछ, वेल्डिङ गर्ने हो, थाहा छैन।
ए हो र। ल सामान पनि छ, हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले होइन। अब म चाहिँ यहाँबाट सिनामङ्गलतिर लाग्दैछु। अब यस्तो छ मेरो चाहिँ गाडी। गाडी यार ठुलो दुर्घटना हुनुबाट बच्यो यार, त्यत्रो होइन। अब चिप्लो बाटो रहेछ, पानी परेको भएर लेउ लागेको रहेछ होइन। अनि माथि चढिसकेको थियो, अनि गाडी नचढेको भएर मैले चाहिँ बिस्तारै बिस्तारै तल आएको, घराङ तल आइदियो यार। फेरि आत्तिएर होइन, अब त्यो के गर्ने, अब भिडियो बनायो भने त अब बनाउने कुरा पनि भएन नि त। अब त्यस्तो भइरहेछ, अनि मान्छेहरूको अगाडि अब भिडियो बनायो भने चाहिँ के गरे यस्तो उस्तो भन्ने हुन्छ होइन। तर जस लकले बाँच्यो भनौँ न आज, त्यस्तो हुन्छ क्या। आफू त क्या कामेको फिल भइरहेको क्या मलाई चाहिँ होइन। अब क्या त्यसो भयो सक्नुहुन्छ गाइस, हाम्रो चाहिँ दाइले होइन सिनामङ्गल आइपुगेर नि काम स्टार्ट गरिसक्नु भएको छ होइन। त्यस्तै हो। अब सिनामङ्गल सामान झारिसकेपछि म पुग्न नि सकिन्छ टुडीखेल। यदि गाडी पार्किङ गर्ने ठाउँ पायो भने टुडीखेलमा पनि गइन्छ, नभए चाहिँ अब के गर्नु होइन। अब अन्त्यतिर हेरौँ कहाँ जान्छ, अब के गर्छ। आज नुहाउनु पनि पर्नेछ, त्यो कपडा पनि धुनुपर्ने छ, अलिकति छ, भिजाएर आएछ जम्मा दुईवटा। त्यसपछि लगाइरहेको जुत्ता धुनुपर्ने छ, ब्याग धुनुपर्ने छ। अब के कस्तो हुन्छ हेर्नुपर्छ, स्थिति हेर्नुपर्छ।
छ। अब के कस्तो भइरहेछ यहाँको हालचाल बुझ्न चाहन्छु हामी। हेलो आन्टी, यहाँ के भइरहेको हो यो?
यो उभौली साकेला
ए उभौली सकेला यो पर्व हो तपाईँहरूको?
पर्व होला यो चाहिँ।
ए हस्, धन्यवाद दिदी। ल हेर्नु आन्टी र यो नक्कचरीहरूमा कति फरक छ, तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। हाई गाइस, खै ल के के भइरहेको रहेछ हेरौँ है त। अब यहाँ के के भइरहेछ, बिहान बाजा बारात त उता बजिरहेको रहेछ अनि यतातिर बजिरहेको रहेछ नि त। खै ल ए कति ठाउँमा हो यस्तो। ल यहाँ त स्टार्टिङमै भइरहेको रहेछ त। खै ब्रदर एकछिन ल, एकछिन है। पानीपुरी चटपटे अनि सेलरोटी बबल टी अनि के के टी हो, के के टी हो। ल ठाउँ निकाल्नै गाह्रो यार, यहाँ हिँड्ने ठाउँ निकाल्नै गाह्रो छ, यस्तो छ। भित्र पनि बसेर खाने ठाउँ त रहेछ होइन। अब सरी दिदी बहिनी सरी। अब खै त उतातिर पनि हेर्नु पऱ्यो। सरी है दिदी, सरी है। मान्छे हिँड्ने बाटो त छैन, अब के गर्नु यार मैले यस्तो नि। कस्तो ठेलेर आएको यार, मेरो जुतै भुस्किन लागिसक्यो। मामाहरू पुलिस मामाहरूको पछि पछि लाग्नु पऱ्यो, यिनीहरूले के गर्दो रहेछ हेर्नु पऱ्यो। हेर्नु है गाइस, पुलिस मामा किन दौडेको हो यस्तो फास्ट फास्ट दौडेको छ यार। म पनि सँगसँगै जानु पऱ्यो भनेको। मामा किन दौडेको भने मामा किन छोडेर गएको के?
यस्तो भइरहेछ नि त। अनि त्यही भएर पो मामाहरू अगाडि अगाडि छ नि त। बल्ल बल्ल खुल्ला ठाउँ पायो है। अब छ्याङ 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 होइन, घाँटी पनि कता कता मोटिनु पर्ने हो मैले यार। जहाँ पायो त्यहीँ नाचिरहेको छ त, जहाँ पनि नाचिरहेको मात्रै भेट्छ मैले।
अतिथिहरूलाई प्रदान गर्नको लागि रु 4000 बराबरको सरुवा, ताङमाली सरुवा प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सँगसँगै यस उभौली साकेलाले उहाँको सहपरिवारमा सुखो होस्, उहाँलाई आध्यात्मिक। साथै आजको यस साकेला कार्यक्रममा किराँत र यायोखा केन्द्रीय कार्य समितिका पूर्व उपाध्यक्ष, वर्तमान सल्लाहकार तथा प्रतिनिधि सभा सदस्य माननीय श्री दुर्गा राईज्यू पनि आइसक्नु भएको भन्ने कुरा जानकारीमा आएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक।
दिदीले भिडियो गरिदिनु भयो है। यहाँ माथिबाट खिचौँ न त, के छ र सबै देखिन्छ यहाँबाट होइन। ल छ्याङ पनि ल्याएको रहेछ नि त यार गाइस, प्योर छ्याङ, प्योर छ्याङ ल्याउनु भएको रहेछ। यहाँ चाहिँ यसरी खाजा खाने ठाउँ हो, बच्चाहरूलाई पनि उफ्रिने ठाउँ रहेछ। महानगरको चाहिँ के हो, ब्लक गरेर चाहिँ के हो यताबाट यो बाटो घुम्ती घुम्ती म
आनन्दले टाइम लिएर बलिङ गर, हतार छैन, please all yours.
Cricket cricket cricket.
Consistency रहेछ उहाँको। One more, one more.
ल
109, not bad.
Miss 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 भयो, गेम मिस भयो, गेम मिस भयो गाइस।
109, 108 र 109।
एउटा चिसो पानी नखाए भएन के, गरम भयो। चुरोट छ दिन्न, सिकाराइस दिन्न, एउटा दिन्न दिदी। नसकिने रहेछ गाइस, नसकिने रहेछ। भिडभाडमा त्यति साह्रो हिँड्न पनि नसक्ने रहेछ, सबले हिँडिदिएर भन्ने डर होइन, तातो न तातो घाम। त्यही भएर म चाहिँ बिस्तारै बिस्तारै अब फर्किन्छु यसरी होइन, फर्किँदैछु म। अब भयो मिल्यो भने अहिले गार्डन अफ ड्रिम्समा छिरेर आउनु पर्ला, गार्डन अफ ड्रिम्समा छिरेर आउनु पर्ला। हेर त टेम्पो कति छ, मान्छे चढ्न आउँदैन क्या, यत्रो टेम्पो जम्मा भएर बसिरह्यो भने। सिट मेलामा चाहिँ मिल्दैन रे अहिले होइन, पर्मिसन चाहिन्छ रे, त्यही भएर म चाहिँ त्यहाँ छिरेन। अब ल हेर त बालेन शाहको चमत्कार। ल सेट, म त्यहाँ देखाउँदै आउनु पर्ने रहेछ यार। बालेन शाह पार्किङ चाहिँ हेर्न जानु पर्ला जस्तो अब। पार्किङ किन पार्किङ गरिरहेको छ कि छैन अझै पनि भनेर होइन। अब ड्रिम अफ गार्डन काम परेको बेला जाउँला, किनकि म सामान पुऱ्याउनु त्यहाँ गइरहेको छु नि त, सामान पुऱ्याउन गइरहेको छु नि त ड्रिम अफ गार्डनमा। त्यही भएर त्यहाँ पछि जाउँला। पहिला सुरु यता न्यु रोडको स्थिति के छ, पार्किङ हटाएको छ कि छैन, रोड खन्न नदिने अनि पार्किङ गर्न दिने त्यस्तो पनि हुन्छ त, त्यो सोधपुछ हुनु पऱ्यो नि त होइन। अब यहाँ अब सोधपुछ हुन्छ क्या। ल यता पारीतिर पनि उयो पार्किङ छ होइन, खै रोड चाहिँ खनेको यहाँ चाहिँ होइन, उता जुत्ता शालिगदेखि इन्द्र चोकसम्म भनेको छ। इन्द्र चोकको त लस्सी खाएपछि त खतरै हुन्छ नि। अब त्यसपछि त त्यहाँ लस्सी खानु पऱ्यो नि त। मैले जुत्ता शालिग आइसकेको छ हामी यहाँ। के को हट्नु नि पार्किङ न सार्किङ हो। मुला न्यु रोडवासीले पनि अति गरेको छ होइन। अब थमेलमा खाजा खानालाई खाजा अर्डर गरेर गाइज होइन, यो लाइनमा गाडी पार्किङ गर्नुपर्छ। हेर्नु है, यो लाइनमा हेर्नु त यस्तो अडेरीहरू छ यिनीहरू सब यहाँको। ल अब पैसा उठाउँछ कि उठाउँदैन? ए यस्तो छ। अब यस्तो देखिसकेपछि ल तपाईँहरू आफै भन्नु, अब यो के यहाँ बसन्तपुरको घन्टी बजाएर यहाँ देश विकास हुन्छ त? हुँदैन नि। यो सबलाई हटाउनु पर्यो यिनीहरूलाई। ए एकछिन है दाइ, के गर्नु यार। ए रोड काटेको यस्तो रहेछ नि त, लाइनले यस्तो काटेको छ। अनि आफै सोच न त ल, फुटपाथ अलिक ठुलो भइदिएको भए म यहाँ यो रोडमा हिँडेर भ्लग बनाउँथेँ त, म फुटपाथबाटै गर्दैन थिएँ त। अब हो कि होइन? अब म सडकको बिचमा बिचाबिच हिँडेर मैले भ्लग बनाउनु पर्ने थियो त, थिएन नि। यदि यो ठुलो स्पेस भइदिएको भए क्या। अब के गर्नु त अब, खै यी गुवाते दिमागहरू हेरेर त यहाँ सबै यो सुन पसललाई त्यस्तै टेन्सन, यो कपडा पसललाई त्यस्तै टेन्सन, यो त यिनीहरूलाई त्यस्तै टेन्सन। के को टेन्सन भन्दाखेरि चाहिँ अब यहाँ पार्किङ छैन भनेर यिनीहरूकोमा पसलमा मान्छे छिर्दैन भनेर टेन्सन हो क्या तिनीहरूलाई चाहिँ। तर त्यस्तो होइन, आउने मान्छे जसरी पनि आइपुग्छ। म यहाँ आज न्यु रोड आउँछु भन्यो, त्यही भएर म न्यु रोड आएँ नि त। मैले के गाडी ल्याएर पार्किङ गर्नै पर्छ त? पर्दैन नि त। त्यही हो क्या कुरो। आ भाटमा जाए जनता भन्नेका जस्तै मासला। म अब लस्सी खाने हो अनि हिँडिदिने हो क्या। लस्सी, मिठो लस्सी आयो। यहाँको लस्सी पसल खै? ए यतापट्टि हो। ए हे हे, लस्सी पसल त सरेछ नि त। किधर हेर, किधर है लस्सी? यताको लस्सी पसल यता पो हो। दाइ लस्सी खाऊँ न, लस्सी पसलै चेन्ज भएछ अनि। ल लस्सी कति हो दाइ?
सानो 50 ठुलो 100।
एउटा ठुलो। खोइ त यसमा किसमिस आउँदैन दाइ? ए सरी है, यता रहेछ अनि।
उता भित्र बोलाउ, भित्र।
उही ल जस्तो यिनीहरूको पाला। म बरु टोलमा गएर कुकुरलाई सम्झाउँछु, यिनीहरूलाई सम्झाउन सक्दैन है गाइस। म टोलमा गएर दुई तिनवटा कुकुरलाई ओइ यताबाट साइड लाग भनेपछि साइड लाग्छ, अन्त यिनीहरू मान्दैन क्या। त्यही भएर म आफ्नो मुख दुखाउन चाहन्न क्या। यदि मैले पनि त्यसरी नै पार्किङ गर्नु छ र मैले अब नियमलाई पालना गरेन भने म टुँडिखेल अघि नै छिर्दैन थिएँ त गाडी लगेर गएको बेला। म अहिले पठाउ चढेर आउनुपर्छ त? पर्दैन नि। बेकारमा पठाउ चढेर को आउँछ हो कि होइन? आफ्नो गाडी छ यहाँ न्यु रोडमा पार्किङ दिइरहेको छ हो भनेपछि पार्किङ गरेर जान्छ नि त्यहाँसम्म यार। अनि एक राउन्ड बसन्तपुर पनि हानिदिउँ भने त्यसरी गइदिउँ क्या। या आइसक्यो हामी बसन्तपुर र गर्नुपर्छ रमाइलो हामी दुईजना। बाटो बरु होइन, यो एरियामा गाडी निषेधित छ भनिदिएपछि पुग्यो क्या। कमसेकम गाडी त आउँदैन, पार्किङ त गर्नु पाउँदैन। ट्याक्सीवालाहरूको दादागिरी अलि ओभर भइरहेछ क्या आजकल। हो भने उभौली पर्वको लागि जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ होइन। अब लस्सी त खाएर गएँ, तर यो फाल्ने कहाँ क्या? यहीँ डस्टबिन रहेछ नि त। यो बसन्तपुर पनि फेरि के भएको छ भने डेटिङ बस्न आउनेहरूको लागि मात्रै जस्तो भएको छ क्या हो भने। है बसन्तपुर आइसकेको छौँ हामी होइन। यस्तो छ हाम्रो पुरानो बिल्डिङहरू, यस्तो छ है। मन्दिरहरू, माठ मन्दिरहरू, सेलिब्रेट गर्ने ठाउँहरू यो। ए रक्तदान भइरहेको रहेछ। रगत त मलाई चाहिने हो, म चाहिँ लिन जानुपर्छ क्या। दान गरेको त फ्रीमै पाएँ नि त होइन, बेच्नु त कुरा भएन। यार टुँडिखेलदेखि हिँड्दै हिँड्दै आएको यार, कस्तो अल्छी लाग्यो भने खुट्टा पनि दुख्यो है। अब म यता बसन्तपुर सकेपछि चाहिँ इन्डिङ गरिदिनु पर्ला है त साथीहरू। के छ र अब त्यस्तै हो। अब त्यहाँ त अब उभौली सुभौली पर्वमा त अब मलाई थाहै भएन के कस्तो गर्नुपर्छ होइन। नाच्नुपर्छ भने नाच्नुपर्छ पर्दैन नि, थाहा छैन नि त। लोसार आउँछ हाम्रो तामाङ लोसार, अनि हुन्छ तामाङ लोसार पछि चमत्कारै चमत्कार हुन्छ केटा हो। ल दर्शकबिनहरू, तपाईँहरू यसरी बेरोजगार तरिकाले बसेर हुन्छ त? हुन त म आफै पनि बेरोजगारै हो है। अब म निस्किन्छु होइन, अब म निस्किन्छु। एक लट यसरी देखाइदिएँ मैले। यहाँ चाहिँ बन्दै रहेछ। यो चाहिँ यो भत्केको चिजलाई नै बनाइसकेको, अब यस्तो बनायो नि त। अब म त मलाई पो टिकट सोधे जस्तो लागिरहेको क्या। ए सबैजना हेर ल, माथि हेर यो तोर्पिनी तोर्पेहरूलाई। अब that's all है गाइस। अब ड्रिम अफ गार्डन पनि म नजाने भयो आज होइन। मैले दिदीलाई फोन गरिसकेको थिएँ, दिदीले चाहिँ म आज बिदामा छु, आज तपाईँ छिर्यो भने त मेन गेटबाटै छिर्नुपर्छ। ठिकै छ, तपाईँ घुम्ने भए आउनु, कुनै दिन आउनु, म घुमाइदिउँला भनेर भन्नुभएको छ क्या यहाँको गार्डन अफ ड्रिम्सको दिदीले भनेको छ। अनि घरमा गएर अब लुगा धुनु पऱ्यो, नुहाउनु पऱ्यो, अरू के काम छ र गाइज मेरो? बेरोजगार त म आफै पनि हो नि आज शनिबारको लागि त, अरू बेला पो काम हुन्छ त। त्यति हो।